कुरोले म गोपाल दाइलाई सम्झिन्छु हैन। यसरी अब गोपाल दाइलाई सम्झिने धेरै कुराहरू छ, तर अब खासमा मैले मान्नु पर्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङ चाहिँ एउटा महामानव, एउटा सक्षम लिडरकै रूपमा मैले चाहिँ मान्छु, एउटा सफल नेतृत्वकर्ता।
सक्षम लिडरको रूपमा हेर्नुहुन्छ। त्यसै डाक्टर गोपाल गुरुङज्यूको जुन एउटा कुरा जुन उपहारहरू दिने कुरा चाहिँ सम्झिन्छु भन्नुभयो नि यहाँले, तपाईँलाई पनि दिनुभएको छ उहाँले के उपहारहरू?
हजुर हजुर, उपहारहरू दिनुभएको छ मलाई।
हजुर।
अब यस्तो कहिले यो एउटा त यही भइगयो।
हजुर।
अनि यो चाहिँ मलाई सबभन्दा पहिला यहीसँग आउनुभएको थियो, यो यस्तो रोल गरेर ल्याउनु भएको रहेछ।
हजुर।
अनि अन्त तर त्यतिखेर गोपाल दाइले मलाई के भन्नुभयो भने यो पनि गोपाल दाइलाई खोइ कसले दिनुभएको रहेछ होइन, दिनुभएको रहेछ।
हजुर। हजुर।
अनि भाइ मैले यो राख भनेर मलाई दिनुभयो।
हजुर।
त्यहाँबाट अनि अर्को चाहिँ एउटा यस्तै छ, एउटा त्यो चाहिँ त्यो कपडामा छ, बुद्धकै छ, त्यो दुइटा भयो।
ए बुद्धकै। तपाईँलाई त विशेष गरी डाक्टर गोपाल गुरुङज्यूले जुन सिधा बुद्धकै तस्बिरहरू चाहिँ उपहार दिनुभएको रहेछ, त्यसमा पनि भित्री केही रहस्य छ कि?
हजुर हजुर, दिनुभयो।
हजुर।
यसमा जस्तै अब धेरै साथीहरूले भन्नुभयो होइन, जस्तै अब डाक्टर गोपाल गुरुङ दोस्रो बुद्ध भनेर अब के अरे अब भन्नुभयो, त्यसको धेरै सिमिलेरिटी त्यो मिल्ने होइन, त्यो तारतम्यहरू मिलेकोहरू।
हजुर। हजुर। हजुर।
अनि अन्त त्यो कुराहरूको साथीहरूले पनि अब त्यो ठ्याक्कै अब त्यसो गर्दाखेरि डाक्टर गोपाल गुरुङ दोस्रो बुद्ध भएको कुराहरू मिल्यो होइन, मिल्यो।
हजुर।
अनि अन्त मैले आफ्नै जीवनमा भोगेको चाहिँ मलाई पनि कता कता पहिला त्यस्तै लाग्थ्यो। पहिला पनि अब म त यस्तो यो के भने अब एउटा लिम्बू संस्कारमा अब हुर्के बढेकोले गर्दाखेरि म यो बुद्धहरूभन्दा धेरै टाढा थिएँ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि पछाडि यो सङ्गठनसँग नजिक भएपछि यो बुद्ध सम्बन्धीहरू बुझ्दै गएँ,
हजुर।
अध्ययन गर्दै गएँ। अनि मलाई पनि अलि कता कता डाक्टर गोपाल गुरुङ चाहिँ दोस्रो गौतम बुद्ध हो भन्ने कुरोमा मलाई पनि त्यसरी सोचाइ आउँथ्यो।
हजुर।
अनि तपाईँले अघि भन्नुभयो यसमा केही कुरो मिलेको छ कि भनेर भन्नुभयो,
हजुर। हजुर।
त्यो कुरो म भनौँ कि नभनौँ भनेर म सोच्दैछु।
ए हजुर।
एउटा कुरा नि, जस्तै अब म सानो हुँदाखेरि हाम्रो घर पहिला उता थियो, उता यो हात्तीसुने डाँडा भन्छ त्यहाँनिर थियो।
हजुर। हजुर। हजुर।
त्यो घरमा म सानो हुँदै त्यतिखेर म 4 कक्षामा पढ्थेँ, त्यतिखेर मैले एउटा सपना देखेको थिएँ, त्यो रातिको सपना।
हजुर। हजुर।
अक्सर अब धेरै सपनाहरू त मान्छेले देख्छ, बिर्सिन्छ, यादै हुँदैन, तर त्यो सपना चाहिँ मैले कहिले पनि बिर्सिनँ, जता पनि जहिले पनि मलाई त्यो अझै पनि याद आएको छ, याद छ।
हजुर। हजुर।
र त्यो सपना कुरा मैले लेखेको पनि छु पछाडि नि।
हजुर।
अनि त्यो कस्तो भयो भने हामी चाहिँ अब त्यतिखेर त्यो जङ्गल जस्तै थियो, त्यतातिर राम्रो घरहरू थिएन, बाटोहरू पनि थिएन।
हजुर।
अनि बाङ्गोटिङ्गो भएको घरहरू, माथि खरको छाना भएको घरहरू थियो, लामो थियो, उत्तर दक्षिण परेको, उत्तर दक्षिण धुरी भएको घर थियो।
हजुर। हजुर। हजुर।
अनि त्यो घरमा चाहिँ हामी मुनि सबैजना भुइँमा सुत्थ्यौँ, मसिनो थियौँ, 4-5 जना हामी भुइँमा सुत्थ्यौँ।
हजुर। हजुर।
अनि राति चाहिँ अब त्यो बाहिर जानु पर्दाखेरि पिसाब लाग्दाखेरि चाहिँ हामी त्यो घरबाट अनि यसो पश्चिमपट्टि आएर अनि यसो दक्षिणपट्टि भएर उसो उता पूर्वपट्टि जानु पर्थ्यो क्या त्यो पिसाब गर्नको लागि।
हजुर। हजुर।
अनि एक दिन सुत्दाखेरि मलाई पनि सपनामा त्यस्तै पिसाब लागेछ।
हजुर।
अनि त्यसरी नै म उठेर अनि त्यसरी नै म बाहिर गएँ। अनि उता पूर्वपट्टि जाँदाखेरि चाहिँ मैले के देखेको थिएँ भने ठुलो घाम निस्क्यो क्या, यसरी झलल घाम निस्केको देखेँ मैले सपनामा। अनि अन्त मैले त्यो घामलाई हेरेँ। अनि त्यो घामको बिचमा चाहिँ जसरी यो गौतम बुद्ध फोटोमा पलेटी मारेर बसेको छ त्यसरी आएर यसरी ठ्याक्कै मिलेर बिचमा बसेको थियो क्या।
हजुर।
यसरी आफूलाई आफ्नो जिउलाई सजिलो बनाउँदै त्यसरी बस्यो।
हजुर।
अनि मैले नमस्कार गरेँ अनि म बिउजेँ। अनि यो सपना चाहिँ मैले के हो के हो के हो भन्ने जस्तो लाग्थ्यो। पछि मैले गोपाल गुरुङलाई नै भेट्नुपर्ने रहेछ कि क्या हो, त्यतिखेर मैले त्यो थाहा भएको दिएको रहेछ कि क्या हो भन्ने लाग्छ मलाई आजभोलि नि।
हजुर।
अनि अन्त एउटा चाहिँ एकताल बिचमा चाहिँ अनि मैले गौतम बुद्धको पनि जीवनी मैले पढेँ। अनि मेरो अनुभवले चाहिँ एउटा त्यो भयो।
हजुर।
अनि अर्को गोपाललाई बिरामी अवस्थामा त्यो र बुद्धको जुन घटना त्यो ठ्याक्कै मिलेको छ क्या।
हजुर। हजुर। त्यो कस्तो
त्यो जुन मिल्यो त्यो चाहिँ पछि म समयमा बताउँला, त्यो पछि मिलेको चाहिँ।
तपाईँले जुन अनि त्यो डाक्टर गोपाल गुरुङज्यूको बेलामा उहाँले कार्यकर्ताहरूलाई पनि बेसरी परीक्षण गर्नुहुन्थ्यो अरे, कार्यकर्ताहरू चाहिँ काम गर्ने हो काम नगर्ने हो भनेर उहाँले त सजिलैसँग चिन्नुहुन्थ्यो अरे। उहाँको चाहिँ कस्तो खालको परीक्षणहरू हुन्थ्यो, यहाँलाई याद भएसम्म केही बताइदिनुहोस् न।
गोपाल दाइले धेरै कुराहरूको टेस्ट गर्नुहुन्थ्यो।
हजुर।
मलाई एकताल कस्तो टेस्ट गर्नुभएछ भने शान्तिलाल दाईको घरमा बोलाउनु भएको थियो।
हजुर
म गएँ, मसँग अरू यहाँको भाइहरू पनि गए, अनि एक दुईजना थियो। अनि जाँदाखेरि चाहिँ अन्त गोपाल दाई माथि हुनुहुन्थ्यो, उता काठको घरको यता तल्लोपट्टि माथिल्लो तल्लामा बस्नुभएको थियो। अनि आऊ भाइ माथि नै आऊ भन्यो। अनि म गएँ माथि। अनि उहाँले आफ्नो सामानहरू मिलाउनु, उहाँको त्यो के फोटो थियो त्यो टकटक ठोक्दै हुनुहुन्थ्यो, त्यो किला गाड्दै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यहाँबाट म माथि पुगेपछि आऊ भाइ बस भनेर भन्नुभयो। अनि बसेँ। अनि बसेपछि उहाँको यस्तो सुटकेस तान्नुभयो। अनि म त मलाई केही पो दिनु लाग्यो कि क्या हो भनेर अप्ठ्यारो अप्ठ्यारो लाज लाज पनि लाग्यो।
हजुर।
अन्त त्यहाँबाट त्यतिखेर मलाई त्यति म राजनीतिमा गहिरो थिइनँ। मैले राजनीति सिकेको, राजनीतिको यो सबै कुरो मैले सिकेको, अध्ययन गरेको भनेको सङ्गठनमा लागेर गोपाल दाईसँगको सङ्गतले मात्रै हो।
हजुर।
होइन, त्योभन्दा म त त्यसरी राजनीति सम्बन्धी मलाई केही पनि थाहा थिएन। पढेको नाताले हामी मङ्गोल हो अनि बाहुन छेत्री भन्ने कुरो थाहा थियो। अनि सबै पछाडि चाहिँ मैले यो सङ्गठनमा लागेर मैले सिकेको।
हजुर।
अनि त्यतिखेर चाहिँ गोपाल दाईले मलाई भन्नुभयो, भाइ अब हामी, त्यतिखेर म भर्खर नयाँ नयाँ कार्यकर्ता थिएँ,
हजुर।
अब हामी एउटा सोसलिस्ट पार्टीको लागि काम गर्नुपर्छ भनेर भन्नुभयो। त्यतिखेर मैले यो सोसलिस्ट भनेको मैले बुझिनँ। अनि अन्त मैले नबुझे पनि मैले हुन्छ भनेर भने।
हजुर।
अनि अन्त मलाई पुलुक्क हेर्नुभयो, अनि तर यो रिस्की हुन्छ, खतरा हुन्छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट म एकछिन चुप्प लागेँ। अन्त त्यहाँबाट घरदेखि टाढा टाढा जानुपर्ने हुन्छ होइन, हामी समातिन सक्छौँ होइन, पक्राउ पर्न सक्छौँ, ज्यानको पनि खतरा हुन्छ, मारिन पनि सक्छौँ भनेर भन्नुभयो।
हजुर।
गर्छौ भाइ भन्यो। अनि म त एकछिन चुप्प लागेँ, मौन साधेर बसेँ। अनि अन्त मैले त्यतिखेर चाहिँ के सोचेको थिएँ भने अब यो उमेरमा डाक्टर गोपाल गुरुङले, जस्तै मैले त्यो पहिलाकै कुरो मलाई सोचेँ, उहाँले त अब यस्तो गरिराख्नु भएको छ, कुनै पनि बेला केही हुनसक्छ गोपाल दाईलाई भने म एकजना मारिँदा के हुन्छ होला र भनेर सोचेर अनि मैले हुन्छ भने।
हजुर।
अनि अन्त त्यहाँबाट तिमीले कसरी हुन्छ भन्यौ भनेर सोध्नुभयो। अनि मैले यही कुरो यसरी नै बताइदिएँ।
हजुर।
अनि बताउँदाखेरि हो भाइ मलाई कुनै पनि बेला केही पनि हुनसक्छ भनेर भन्नुभयो। हुन्छ, तर त्यो त त्यस्तो होइन रहेछ, मलाई टेस्ट गर्नुभएको रहेछ, डराउँछ कि डराउँदैन भनेर।
हजुर।
अनि त्यस पछाडि चाहिँ मलाई एउटा काम दिनुभएको थियो।
हजुर।
त्यो पर्चा बाँड्ने, त्यतिखेर सङ्कटकालै थियो।
हजुर।
अन्त त्यतिखेर अब कार्यकर्ता थोरै थिँदै त थिएन, हातमा पनि गन्दाखेरि पनि नपुग्ने कार्यकर्ताहरू थिए।
हजुर। हजुर।
अनि साधन पनि थिएन, स्रोत साधन पनि थिएन, पैसा पनि थिएन।
हजुर। हजुर।
अन्त त्यहाँबाट त्यो पर्चा अब यो नेपालदेखि यो सबैतिर चाहिँ पुऱ्याउनु पर्ने। अनि त्यो गोपाल दाईको साह्रै राम्रो आइडिया रहेछ, अब थोरै खर्चले थोरै के भने अब एउटा के हुन्छ जनश्रमले कति धेरै काम गर्ने आइडिया चाहिँ गोपाल दाईबाट मैले त्यतिखेर सिकेँ।
हजुर। हजुर।
अनि त्यतिखेर मङ्गोल मुक्ति सेनाको नाममा एउटा पर्चा निकाल्नु भएको थियो।
हजुर।
अनि एउटा यो मङ्गोलहरूलाई चाहिँ दुई देशीय नागरिकताको चाहिँ व्यवस्था हुनुपर्छ भनेर निकाल्नु भएको थियो।
हजुर।
त्यो जम्मा हामीले मुस्किलले 2000 रुपियाँ कि 2100 रुपियाँ सङ्कलन गरेर त्यही 2000 कति हजार मात्रै छापेको थियौँ।
हजुर।
होइन।
हजुर।
अनि त्यतिखेर हामीसँग त्यति पैसा पनि हुँदैन थियो। अनि त्यहाँबाट अनि त्यो पर्चा चाहिँ अब नेपालभरि पुऱ्याउनु पर्ने, इन्डियातिर पनि पुऱ्याउनु पर्ने। अनि गोपाल दाइले चाहिँ मलाई चाहिँ त्यो पर्चा लिएर चाहिँ अब नाइट बसहरू छुट्ने बेला हुन्छ नि काँक्रेभिट्टामा, हो त्यतिखेर चाहिँ काठमाडौँ काँक्रेभिट्टा पठाउनु भयो।
हजुर।
काँक्रेभिट्टामा गएर यो बसहरूमा हाता हाता लगाइदिनु भाइ। अनि त्यहाँ बसमा यसो मान्छेहरूलाई सोधेर होइन, सम्झाएर बुझाएर यो पर्चाहरू दिनु, काठमाडौँ जाने, अनि अन्त उता इन्डियातिर आसामतिर जाने, त्यहाँबाट चाहिँ बाँड्नु भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यहाँबाट त्यो पर्चाहरू लिएर ठ्याक्कै अब 1 बजेपछि हामी यहाँबाट निस्किन्थ्यौँ। त्यतिखेर पुस माघको समय थियो, जाडो थियो, साधन थिएन।
हजुर।
मेरो एउटा थोत्रे साइकल थियो, अनि म एकजना साथी लिएर जान्थेँ यहाँबाट, एउटा भाइलाई, उसको त साइकल पनि हुँदैन थियो।
हजुर। हजुर।
अनि जाँदाखेरि चाहिँ यो राम्रै बाटो यो झर्थ्यौँ, अनि काँकरभिट्टामा गएर अनि नाइट बसहरूमा हामी दिन्थ्यौँ। अनि कतिले त के गर्थ्यो भने त्यो पर्चा देखेपछि प्याट्टै छोडिदिन्थ्यो डरले भुइँमा, अफुई भनेर।
हजुर।
अनि फेरि हामीले टिप्थ्यौँ, निराश लाग्थ्यो।
हजुर।
अनि त्यो जति पनि यो काँकरभिट्टाबाट जस्तै अब यो पश्चिमतिर जाने बसहरू सबमा हामी दिन्थ्यौँ।
हजुर।
कतिजनाले चाहिँ अब खोइ अझै दिनु, म उता लगेर पनि बाँडिदिन्छु भन्थ्यो। त्यतिखेर चाहिँ हामीलाई खुसी लाग्थ्यो।
हजुर।
अनि त्यहाँबाट उता गुवाहाटी जाने, आसाम जाने, अनि अन्त सिलगढी, दार्जिलिङ, सिक्किम सबतिर जाने गाडीहरूलाई हामीले त्यहाँबाट त्यसरी बाँड्थ्यौँ। अनि हप्ता दिनसम्म त्यसरी काम गरेपछि भाइ अब भयो भन्नुभयो। अनि त्यही कामको लागि चाहिँ मलाई त्यो टेस्ट गर्नुभएको रहेछ।
त्यो त तपाईँले चाहिँ एक हप्तासम्म निरन्तर रूपमा जुन पर्चा बाँड्नुभयो।
निरन्तर हजुर हजुर बाँडेँ।
त्यसै गरी अब डाक्टर गोपाल गुरुङज्यू त धेरै अब विधामा एकदमै सक्रिय, एकदम पोख्त हुनुहुन्थ्यो नि, जस्तै उहाँ त त्यो दुईवटा पत्रिकाको प्रकाशक पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर
अनि त्यसै गरी अब उहाँले कथा पनि लेख्नुभएको हो, त्यसै गरी कविताहरू पनि लेख्नुभएको हो, त्यसै गरी अब उहाँले त राजनीतिक पुस्तकहरू पनि लेख्नुभएको छ।
हजुर।
जुन अब त्यो पत्रिकाहरू सम्पादन गर्ने बेलामा तपाईँहरूको पनि के कस्तो साथ सहयोग थियो, के सहयोग गर्नुपर्ने थियो कि के कस्तो थियो?
गोपाल दाईलाई त्यस्तो कसैको सहयोग चाहिँदैन थियो।
हजुर।
उहाँ सबै आफै गर्नुहुन्थ्यो, सबै आफै गर्नुहुन्थ्यो।
हजुर।
बरु अझै उल्टा सिकाउनुहुन्थ्यो यस्तो त्यसो भनेर।
हजुर।
हामी त केही त जान्ने थिएनौँ त, सबै कुरो सिकेको भनेको हामी चाहिँ अब भौतिक के गर्ने कसो गर्ने उहाँलाई होइन।
हजुर। हजुर, तपाईँहरूको चाहिँ भौतिक सहयोग हुन्थ्यो पुर्याउने। हजुर।
अनि अब दार्जिलिङबाट कहाँ आउँदैछ लिनु जाने ल्याउने, अनि उहाँलाई अब कहिले अब प्रायः आफ्नो कामहरू बिरामी नहुँदा त सबै कुरा आफै गर्नुहुन्थ्यो, आफ्नै कपडा धुनुहुन्थ्यो, आफै नुहाउनुहुन्थ्यो। पछि बिरामी अब भएपछि चाहिँ अब उहाँ अलिक नसक्ने भएपछि हामीलाई काम गराउनु थाल्नुभयो उहाँको आफ्नो कामहरू पनि, यसो भाइ यो धोइदेऊ यो गरिदेऊ, त्यस्तो मात्रै हामीले गर्थ्यौँ।
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगिसकेको छौँ।
हजुर।
यहाँले धेरै महत्त्वपूर्ण कुराहरू बताइदिनु भयो। अब डाक्टर गोपाल गुरुङज्यूसँग तपाईँले लामो समय बिताउनु भएको छ। डाक्टर गोपाल गुरुङज्यूसँग बिताउनुभएका त्यो अविस्मरणीय क्षणहरू पक्कै पनि तपाईँसँग धेरै होला। त्यो मध्येमा पनि छानेर अब केही अविस्मरणीय पल त्यो सुनाउनै पर्ने कुराहरू छ भने केही कुराहरू सुनाइदिनुहोस् न, त्यो क्षणहरू उहाँसँग बिताउनु भएको।
गोपाल दाईसँग त अब धेरै नै त्यस्तो कुराहरू भएको छ होइन।
हजुर।
अनि एकपटक चाहिँ यो अब एउटा भन्नु पर्दाखेरि तपाईँलाई यो पाँचथर राँकेमा चाहिँ
हजुर।
हामी थियौँ। त्यतिखेर यो उता यो पाँचथर राँके भनेपछि यतै वरैपरि इलामको बोर्डर पऱ्यो।
हजुर।
अनि अन्त हामी चाहिँ त्यो पाँचथरको कार्यक्रममा जाँदै गरेको, त्यहाँदेखि निकै टाढो, झन्डै 300-400 250-300 रुपियाँको भाडाको बाटो।
हजुर। हजुर।
अनि खोइ के कारणले हो हाम्रो गाडी ढिलो भयो त्यो राँकेमा चाहिँ।
हजुर।
अनि गाडी ढिलो भएपछि अनि दाइले जाउँ भाइ हामी हिँड्दै परसम्म भनेर भन्नुभयो। अनि हुन्छ भने अनि गोपाल दाइ र म अनि हिँड्दै गयौँ पर परसम्म, निकै बजारदेखि निकै पर काट्यौँ, पर पर गयो, एकान्त आयो।
हजुर।
अनि आएपछि अनि गोपाल दाइ थाक्नुभयो।
हजुर।
अनि थाकेपछि भाइ बस्नुपर्छ बसौँ भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट त्यो बाटोको छेउछेउमा बनेको हुन्छ नि यस्तो एउटा के प्यारापिट के भन्छ, त्यो सिमेन्टको बनाएको हुन्छ नि त्यो पहाड ठाउँतिर, त्यहाँ बस्नुभयो।
हजुर। हजुर। हजुर।
अनि म पनि यता छेउमा यसरी बसेँ।
हजुर।
अनि गोपाल दाइले भन्नुभयो, भाइ हामीलाई नसकेर मात्रै हो, नभए हामीलाई यो बाहुन छेत्रीले मारेरै सिद्धाउने हो भाइ, तर नसकेर मात्रै हो भनेर भन्नुभयो।
हजुर।
अनि यो कुरो चाहिँ म सम्झिरहेको छु।
हजुर।
यदि अब हामी यसरी सङ्गठन गरेर हाम्रो हक अधिकारको लागि अहिले लडिराखेको छौँ, चाहेको भए सकेको भए बाहुन छेत्रीले हामीलाई सबैलाई मारेरै सिद्ध्याउने हो, नसकेर मात्रै हो।
हो।
गोपाल गुरुङले चाहिँ त्यस्तो खालको चाहिँ बनाइदिएर जानुभएको रहेछ।
जुन त्यो तपाईँले जुन अब तपाईँले एकदमै थकाइ लागिरहेको अवस्थामा जुन त्यो सिटीमा बस्दाखेरि चाहिँ उहाँले त्यस्तो भन्नुभएको कुरा चाहिँ यहाँलाई धेरै याद आउँछ, डाक्टर गोपाल गुरुङज्यूलाई त्यसरी सम्झिनुहुन्छ।
हजुर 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 याद आउँछ।
त्यसै गरी अब डाक्टर गोपाल गुरुङ पछाडि जुन अहिले उहाँको उत्तराधिकारीको रूपमा चाहिँ अब हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू हुनुहुन्छ। बुद्धलाल मेचीज्यूले जुन उत्तराधिकारी पाउनुभएको छ, जुन चाहिँ डाक्टर गोपाल गुरुङज्यू आफैले छानेर राख्नुभएको भन्ने कुरा छ, यहाँलाई चाहिँ उहाँको रोजाइ अथवा के कस्तो लाग्छ? अहिले वर्तमान प्रेसिडेन्टज्यू जो हुनुहुन्छ नि, उहाँलाई दिनुमा चाहिँ तपाईँलाई के कस्तो लाग्छ?
हामीलाई त पहिल्यै भन्नुभएको गोपाल दाइले,
हजुर,
धेरै अगाडि नै मलाई भन्नुभएको। एकचोटि म काठमाडौँ गएको थिएँ।
हजुर।
अनि काठमाडौँ पुगेपछि अनि काठमाडौँबाट फर्किने बेला भयो मेरो।
हजुर।
त्यतिखेर अनि गोपाल दाइले चाहिँ उहाँको पछि यता पूर्वतिर आउँदाखेरि सामान धेरै हुन्छ भनेर अनि उहाँको यता को कोलाई दिने, उहाँको आफ्नो आदि लुगा कपडाहरू सामानहरू चाहिँ अनि मलाई नै बोकाएर पठाउनु भयो।
हजुर। हजुर।
अनि त्यतिखेर अनि जाने बेलामा त्यो दाइको त्यो यस्तो मुनि एउटा बस्ने त्यो सिटिङ रुम थियो।
हजुर।
अनि त्यहाँनिर बस्दाखेरि अनि अन्त त्यति नै बेला भन्नुभएको, भाइ हामीले चाहिँ अब त्यो भाइलाई नेता बनाएर लानुपर्छ भनेर भन्नुभएको थियो अन्तिमचोटि। अनि त्योभन्दा अगाडि पनि त्यहाँ भन्नुभएको। अनि अब यो यस्तो हुँदो रहेछ, यो चाहे जोसुकैले चाहेर म गर्छु भनेर अगाडि बढ्नु खोज्नु त्यो चाहिँ अलिकति यो ज्ञान कम हुँदा मात्रै त्यस्तो दुस्साहसहरू मान्छेले गर्ने आँट गर्दो रहेछ।
हजुर, हजुर।
तर वास्तवमा धेरै पहिलाको कुराहरू धेरै गहिराइमै मान्छेले बुझ्नु पर्दो रहेछ। यो प्रकृतिमा, यो संसारमा त अब यस्तो घटनाहरू पहिला पनि घटिराखेको छ, त्यस्तो कुराहरू पनि मान्छेले अध्ययन गर्नु पर्दो रहेछ।
हजुर।
जस्तै अब डाक्टर गोपाल गुरुङ जन्मिनु भयो, जस्तै अब उहाँ त रहरले जन्मिनु भएन, होइन, उहाँलाई समयले जन्मायो, त्यो समयले नै त्यसरी सृजना गर्दा रहेछ। अनि त्यसरी जन्मेपछि अब उहाँको को चाहिँ सहयोगी हुन्छ, को साथी हुन्छ, उहाँ पछाडि को योग्य हुन्छ, हौ त्यसरी इतिहासले नै रोजेर आएको हुँदो रहेछ, होइन। त्यो त्यस्तो एउटा फिलोसफी नै बनेर आएको हुँदो रहेछ। अनि यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ। अब अहिले जुन यो अहिले पदभार अहिले नेतृत्व गरेर बुद्धलालजीले सम्हालिराख्नु भएको छ, होइन, त्यो भनेको यो अहिलेको यो जस्तै अब साधारण भाषामा भने कथाले मागेको भन्छ नि, हो त्यो इतिहासले नै त्यसरी त्यो सृजना गरेर ल्याएको हुन्छ क्या एउटा। त्यो तपाईँहरूले पनि अब पढेर जानुहोस्, बुद्धको जीवनी हेर्नुहोस्, त्योभन्दा अगाडि जन्मिने जस्तै अब चेङ्गिज खाँहरू भयो, अनि जस्तै अब नेल्सन मण्डेलाहरू छ, अब त्यसरी नै त्यो जोडेर आएको चाहिँ हुँदो रहेछ। अनि अब तर रिस गर्नेहरू त हुन्छ, होइन, तर त्यो रिस गर्नेहरूले अब रिस गर्छन्, तर अब यदि ज्ञान भयो भने, यदि बुझ्न सक्यो भने त्यसो चाहिँ नगरेर एउटा साथ सहयोग र समर्थन गर्नुमा चाहिँ राम्रो हुन्छ। किनभने त्यसमा चाहिँ हाम्रो एउटा दिगो शान्ति, दिगो एकताको लागि चाहिँ त्यो बनेर जान्छ। हुन त अब महापुरुषहरूको, होइन, अनि त्यस्तो अब राजनेताहरूको रिस गर्नेहरू पनि छन्, तिनीहरूलाई धोका दिनेहरू पनि छन्, त्यो पनि अब त्यस्तोहरू पनि हुन्छ। तर त्यस्तोहरूलाई चाहिँ इतिहासले गद्दार साबित गर्छ, होइन। इतिहास त आउँछ तर तिनीहरूको नराम्रो हुन्छ, गद्दार साबित गर्छ। र त्यसले गर्दाखेरि अब पछि भावी पुस्ताले चाहिँ हामीलाई गद्दार नबनोस्, होइन, धोकेबाज नबनोस् भनेर चाहिँ अब सम्झिने हो भने चाहिँ जसरी त्यो मिलेर आएको छ, होइन, त्यो जस्तै अब महापुरुषहरूको एउटा आज्ञाकारी एउटा शिष्यहरू चाहिँ सम्झिने हो भने उहाँले रचेको, सृजना गरेको, बनाएको कुरोलाई चाहिँ समर्थन गरेर जानु चाहिँ त्यो बुद्धिमानी र ज्ञानी हुन्छ, स्वीकार गर्नुपर्छ।
जुन स्वीकार गर्नुपर्छ। हजुर, यहाँले एकदमै महत्त्वपूर्ण कुराहरू बताइदिनु भयो। अब अन्तिममा छौँ। अब अन्तिमतिर भन्नुपर्दा अब चाहिँ पछिल्लो समय सङ्गठनमा पूर्व पश्चिमदेखि पूर्व पश्चिम जुन पूर्वमा रोपेको मङ्गलको बिरुवा पश्चिममा फुल्नेछ भन्ने एउटा गीत पनि बनेको छ। त्यो गीतमा भनेको शब्दहरूले भने जस्तै, त्यो गीतको भावले भने जस्तै अब पश्चिमतिर देशव्यापी रूपमा मूलवासी मङ्गोलहरू चाहिँ जागिरहेको छ, अगाडि बढिरहेको छ, युवाहरू आइराखेको छ। यो माहौल देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? हिजो तपाईँहरू जुन सङ्घर्ष, तपाईँहरूले जुन राजनीतिक थालनी गर्नुहुँदाखेरि, डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई सहयोग गर्नुहुँदाखेरि त तपाईँले अघि भन्नुभयो जस्तै औँलामा गन्दा पुग्ने, औँलामा गर्न सक्ने कार्यकर्ताहरू मात्र हुन्थ्यो भने अहिले पछिल्लो रूपमा अगाडि बढिराखेको छ। यो देख्दा चाहिँ कस्तो महसुस हुन्छ?
मलाई धेरै खुसी लाग्छ।
हजुर।
अब हिजोको अवस्थामा यहाँ हामीलाई राम्रो भन्ने मान्छे कोही पनि थिएन। हामी पर्चाहरू बाँड्न जान्थ्यौँ। अब यस्तो काम गरेको कसैले पनि मन पराउँदैन थियो।
हजुर।
अनि अन्त तर हामी चाहिँ अब त्यो गोपाल दाइको त्यो दुःख हेरेर, उहाँको योगदान हेरेर, सङ्घर्ष हेरेर यो हाम्रै लागि हो भन्ने कुरो बुझेर चाहिँ हामी काम गर्थ्यौँ। तर अरूले यस्तो कुरोहरू नबुझ्ने रहेछ। यो चाहिँ मलाई पछि सङ्गठनमा लागेर मात्रै थाहा भयो। म त मान्छेहरू प्रायः सबै राम्रो देख्थेँ, राम्रो कपडा लगाएको होइन, हँसिलो, तर विचार चाहिँ मान्छेको चाहिँ बुझ्नुपर्ने रहेछ। तर विचारमा चाहिँ अनि त्यो बाहिरबाट जस्तो देखिन्छ त्यस्तो नहुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई यो राजनीतिमा लागेर चाहिँ थाहा भयो। अनि र पनि अब हामी चाहिँ अब त्यसरी पनि यो काम गर्थ्यौँ, पर्चाहरू बाँड्थ्यौँ, यसैमा मलाई खुसी लाग्थ्यो, आनन्द लाग्थ्यो।
हजुर।
अनि कहिले कहिले अब त्यसरी पर्चा बाँड्दै जाँदा थकित भएर त्यतिखेर कोही साथीहरू पनि हुँदैन थियो, कार्यकर्ताहरू कम्ती थियो।
हजुर।
अनि अब कहिले कहिले आपत पर्दाखेरि उही आफन्त नातागोताकोमै बस्नु पर्थ्यो।
हजुर।
अनि अन्त उनीहरूले पनि अब के भन्थ्यो भने अब है हुने कामतिर हुने काम गर्दा पो राम्रो हुन्छ भनेर त्यस्तो निराशाजनक कुराहरू गर्थ्यो।
हजुर। हजुर। हजुर।
अनि गाउँमा पनि त्यस्तै कुराहरू काट्नेहरू हुन्थ्यो होइन।
हजुर। हजुर।
अनि कुरा काट्ने मात्रै त कहाँ त पुरै अब आफूले के सोचे त्यस्तो योजनाहरू बिगारिदिने, खुट्टा तानिदिने, आफूलाई असफल बनाउने त्यस्तो कामहरू पनि हुन्थ्यो।
हजुर।
जस्तै अब त्यस्तो शत्रुहरूले चाहिँ त्यस्तो गर्थेछ।
हजुर।
अनि अन्त सकेसम्म त यो यस्तो मान्छेहरू यो ठाउँमै नबसोस्, यहाँबाट पलायन भयोस् होइन भनेर त्यस्तो खालको षड्यन्त्रहरू पनि गर्दा रहेछ।
हजुर।
अनि अब अहिले चाहिँ आएर चाहिँ मैले यसो हेर्दाखेरि जस्तै सङ्गठन बढेर गयो, यी वरपर पनि म झन्डाहरू म देख्छु, भाइ बहिनीहरू यो मंगोल नेसनल अर्गनाइजेसनको कहिले कार्यक्रमहरू लिएर आउँछ, उता जान्छ।
हजुर।
अब बाइकहरूमा पनि यसरी साधनहरूमा पनि हिँडडुल गरेको देखिरहेको छु। अब सबैतिर देख्छु, मलाई खुसी लाग्छ। यसमा चाहिँ म तिनीहरूमाथि मैले जितेको जस्तो लाग्छ।
जुन अब हिजोको दिनमा तपाईँहरूलाई जुन निराशा बनाउँथ्यो, एक खालको छुट्टै नजरले हेर्थ्यो नि, अहिले चाहिँ यसरी अगाडि बढेको देख्दा खुसी लाग्छ।
हजुर हजुर हजुर
अनि अब अझै अब तपाईँहरूलाई चाहिँ अन्तिममा अब के होस् भन्ने चाहनुहुन्छ, सङ्गठन कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
खुसी लाग्छ। अब सङ्गठन अगाडि बढ्नुपर्छ, यो फुल्नुपर्छ, फल्नुपर्छ, फैलिनुपर्छ होइन।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ त्यसरी अब कसरी चाहिँ अब यो फुल्नु पर्यो, फल्नु पर्यो, फल्नु पर्यो भने
हजुर।
यसमा चाहिँ एउटा हाम्रो मजबुत एकताले होइन, जस्तै अब त्यो बजारको भिड जस्तो नभएर, जस्तै अब बजारमा त धेरै मान्छे हुन्छ, त धेरै मान्छे हुँदाखेरि त्यो बजारको भिडमा त कस्तो हुन्छ भने त्यहाँ एउटालाई पऱ्यो भने अरू सबै हेर्नेहरू मात्रै हुन्छन्, त्यो एकता हुँदैन, त्यो एकदम मजबुत हुँदैन।
हजुर। हजुर। हजुर।
हौ त्यस्तो अब हाम्रो चाहिँ एउटा मजबुत एकताले चाहिँ जस्तै अब के भने अब हातमा हात राखेर यो पछि एउटा दिगो होस् भन्ने चाहिँ म चाहन्छु।
हजुर, अब भने हामी कार्यक्रमको अन्तिममा छौँ। पक्कै पनि तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको एकदमै ऐतिहासिक धरोहर, ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, जुन डाक्टर गोपाल गुरुङको शिष्य, डाक्टर गोपाल गुरुङको अनुयायी, एकदमै असल र कुशल कार्यकर्ता भएर अहिलेसम्म साथ सपोर्ट दिँदै अगाडि बढिराख्नु भएको छ। पक्कै पनि हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यूसँग बिताउनुभएका त्यो अविस्मरणीय पलहरू, त्यो सङ्घर्षहरू, त्यो यावत कुराहरू जुन बताइदिनु भयो मलाई, पक्कै पनि अब हामीले यो छोटो बसाइमा गरेर त्यो सकिएको छैन। तपाईँको यो ऐतिहासिक क्षणहरू चाहिँ अर्को पुस्तामा पनि भर्खरै नयाँ आइरहेको पुस्ताहरूमा पनि हस्तान्तरण हुनुपर्छ। जस्तै तपाईँ पूर्वमा बसिरहनु भएको छ भने तपाईँको यो कुराहरू चाहिँ पश्चिमसम्म पनि पुर्याउनुपर्छ भन्ने मेरो पनि एक खालको तपाईँप्रतिको एक खालको अपेक्षा पनि हो भन्दै अब अन्तिममा तपाईँ हाम्रो अन्तर्वार्ता प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म विशेष गरी हाम्रो अहिले युवाहरूलाई म केन्द्रित गरेर भन्न चाहन्छु। अब यो समय भनेको कस्तो हो भने अबको समय भनेको हामी रोजीरोटीको लागि मात्र संसारतिर भौतारिने समय होइन। अब भनेको चाहिँ हाम्रो आफ्नो देश विकास गरेर विकसित देशको सभ्य नागरिक भनेर चाहिँ अब चिनाउने समय हो। अब यो पहिला त अब हाम्रो यस्तो कुनै बाटो थिएन। अहिले डाक्टर गोपाल गुरुङज्यूले सबै प्रशस्त गरिदिनु भएको छ।
मार्ग प्रशस्त।
मात्र अब यसमा आबद्ध भएर हामी यस सङ्गठनप्रति इमान्दार र वफादार भएर अगाडि बढ्नुपर्छ र सबैले यसरी नै हाम्रो युवाहरू सङ्गठनमा आएर आबद्ध भएर इमान्दार र वफादार भएर यो दर्शनलाई बुझेर अगाडि बढोस् भन्ने म चाहन्छु।
हजुर, जुन सङ्गठनमा चाहिँ इमान्दार र वफादार भएर अगाडि बढोस् भन्ने चाहनुहुन्छ।
हजुर
हामी अन्तिममा जाँदा जाँदै हामीले अघि पनि देखाएको हो, अहिले पनि देखाउन चाहन्छु।
हजुर,
पक्कै पनि उहाँलाई जुन यो तपाईँले फोटो देखिरहनु भएको छ, यो चाहिँ डाक्टर गोपाल गुरुङज्यूले उहाँलाई दिनुभएको गिफ्ट हो, उपहार हो, जुन चाहिँ उहाँले फ्रेम हालेर एकदम सुरक्षित रूपमा राख्नुभएको छ। पक्कै पनि यो एकदमै ऐतिहासिक दस्तावेज हो। भोलिको दिनमा हाम्रो मंगोल सन्ततिहरूले हेर्नेछन्। पक्कै पनि तपाईँले एकदम सुरक्षित रूपमा राख्नुभएको छ। तपाईँलाई जुन यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँलाई पनि यहाँ आइदिनु भयो, एक दुईवटा कुराहरू भनिदिने मौकाहरू मलाई दिनुभयो, त्यसैले तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, अहिले पनि हामी कार्यक्रमलाई यही बिट मान्न चाहन्छौँ। हवस् त, धन्यवाद।